नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बिस्तारै वर्षा सकिँदै गए पनि वर्षाले दिएको पीडा सेलाएको छैन। साउन अन्तिम साता बाढीले बढारिएका मध्यपश्चिमका बस्तीहरू अहिले उराठ लाग्दा बगरमा परिणत भएका छन्। हरेक बस्ती, हरेक घर र हरेक मनको खुसी लुटिएको छ। सरकारी तवरबाट राहतको नाममा जति नै अभियान चलाइए पनि त्यसको सार्थक प्रत्याभूति उनीहरूले गर्न पाएका छैनन्। आज हामी बाढी पछिको सुर्खेतको अवस्था देखाउँछौँ। यस्तो अवस्था जसले जो कोहीको मन रुवाउँछ। बाढी पछि सुर्खेत पुग्दा।
कान्छो अहिले यो भदौ यो 10 गते 1 वर्ष पुग्ने थियो, जेठो मङ्सिरमा 4 वर्ष पुग्ने थियो। यहाँ घर पल्टिन बित्तिकै मलाई केही पनि थाहा भएन। अनि कान्छो छोरो यस्तै काखमै छ, अनि जेठो छोरो हो भनेर यस्तै समात्ने बेला सिमलको काँडा बुझ्यो हातमा।
बाढीले दिएको चोट र शोकमा डुबेको सुर्खेत। हामी सुर्खेतका बाढी प्रभावित गाउँहरू पुग्दा जे देख्यौं त्यसलाई जस्ताको तस्तै क्यामेरामा कैद गर्न र शब्दमा व्यक्त गर्न समेत गाह्रो छ। बस्ती बगर बनेको छ। कयौं घर सम्पत्तिको नामो निशान छैन। कयौं मानिसहरू आफ्नै छोराछोरी, बाबुआमा र दाजुभाइको काजक्रिया गरिरहेका छन्। हराएका झण्डै 100 मानिसहरू अझै भेटिएका छैनन्। अनि विस्थापितहरूको बसोबास पनि निकै बिजोग छ। न पिउने सफा पानी छ, न शौचालय। सँगसँगै रोग फैलने डर पनि बढेको छ। यस्तै यस्तै हालतमा छ बाढी पछिको सुर्खेत। अनि सर्वोच्च सिद्ध्याउने गरी आएको बाढी र कालको मुखबाट बच्दाको कहाली लाग्दो क्षणले सबैलाई झस्काइरहेको छ, सताइरहेको छ। केही दिन अघिको बाढीले तहस नहस भएका सुर्खेतका विभिन्न स्थानहरूको अवस्था अहिले निकै पीडादायी र निकै दर्दनाक छ। एकातिर बाढीले कति क्षति पुर्यायो त्यसको यकिन आँकडा छैन। अर्कोतिर आफ्नै घर बस्तीमा पुरिएकाहरूमध्ये कतिपयको शव अझै उत्खनन गर्न सकिएको छैन। जति भेटिए उनीहरूको दाह संस्कार गरिएको छ, तर जो भेटिएका छैनन् उनीहरूको शव खोज्ने काम जुन रफ्तार र संवेदनशीलतामा हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। सुर्खेतको बाबिया चौर, तरंगा, कुनाथरी, तातोपानी, खटगाउँ, हरिहरपुर, गढी, लेखगाउँ लगायतका विभिन्न ठाउँको भूभाग अहिले बगरमा परिणत भएका छन् र मानव बस्ती शमशान घाट जस्तै बनेको छ। ती स्थानहरूमा 33 जनाले ज्यान गुमाएका छन् अनि 92 जना अझै बेपत्ता रहेका छन्। 1015 घर पूर्ण रूपमा, 1604 घर आंशिक रूपमा क्षति भएको छ अनि 6000 भन्दा बढी मानिस विस्थापित भएका छन्। बाढीले बगाएको पशु चौपायाको त कुनै लेखा जोखा नै छैन। सुर्खेत बाबिया चौरकी यी महिला 2 साता भन्दा धेरै भयो यिनको आँसुको भेल रोकिएको छैन। कहिले अचेत, कहिले चेत त कहिले अर्धचेत अवस्थामा खानु न खुट्नुसँग शोकमा बितिरहेको छ यिनको दिनहरू। कारण बाढीले यिनलाई दिएको चोट कमजोर मुटु भएकाहरूले त सुन्न पनि सक्दैनन्। अहिले यिनले आश्रय लिइरहेको यो घर यिनको आफ्नो होइन। यही घरभन्दा अलि पर रहेको आफ्नो घर बगरमा परिणत भएको छ। आफ्ना लह लहाउँदा दुई छोरा र घरमा सँगै रहेका सासू ससुरा गुमाउनु पर्दाको यिनको पीडा शब्दमा व्यक्त समेत गर्न सकिन्न।
कतिखेर थाहा पाउनु तपाईँले घर लागेको?
11 बजे हो।
राति 11 बजी सुतिसक्नु भएको थियो?
सुतेको थियौँ। अरू अरू कराए, अनि कराएर म पनि उठेँ। म उठेर अनि तलतिर एक हाम्रो घरभन्दा माथि एक घर एकजनाको घर थियो, त्यो घरमा गएर तिनीहरूले सब बोकेर हिँडे। अनि मैले पनि फुपू गइजाउँ, नागित्र समातेर गइजाउँ, बच्चा बोकेर गइजाउँ भने। अनि अहिले आउँदैन, अहिले केही पनि हुन्न, यहाँ बसौँ यहीँ बसौँ भन्नुभयो।
हजुर।
अनि भन्नुभयो र जब त्यो भन्दै भन्दै हुनुहुन्थ्यो, अनि घरभित्र खलानेर आइगयो पानी। खलामा आएर चप्पल बगायो, चप्पल छोपेर औँठाएर राखेँ। अनि बच्चा कान्छो छोरालाई अगाडि बोकेँ, जेठो छोरालाई पछाडि बुहालेँ।
कति कति वर्षका थिए?
एउटा कान्छो अहिले यो भदौ यो 10 गते 1 वर्ष पुग्ने थियो, जेठो मङ्सिरमा 4 वर्ष पुग्ने थियो।
सोच्नुहोस् त एकपटक, कस्तो थियो होला त्यो क्षण, त्यो विनाशकारी प्रलयको अघिल्तिरको जीवन कस्तो थियो होला। त्यसमाथि आफ्ना 4 वर्षे र 1 वर्षे नाबालक छोराहरू भइरहेको अवस्था। भयभरको शक्ति लगाएर यिनले आफ्ना छोराहरूलाई बचाउने प्रयास गरेकी थिइन्। बाढीको भेल नजिकिँदै गएपछि घर छाडेर छोराहरू च्यापेर भागेकी पनि थिइन्। तर ससुरालाई घर वरपरको अन्यत्र भन्दा आफ्नै घरप्रति धेरै भरोसा भयो र घरमै फिर्ता बोलाए यिनलाई पनि। तर मध्यरातको अन्धमुष्टिमा घरको चारैतिर पानी पानी मात्रै देखिन थाल्यो र एक पछि अर्को गर्दै सारा संरचनाहरू पानीमै विलीन हुन थाले। अब त भाग्ने ठाउँ पनि कतै बचेको थिएन।
अनि बोकेर हिँडेँ। अनि फुपू पुसाइँ पछाडि आउनु हो, पछाडि आउनु भएर म त सुई सुई बोकेर माथि माथि पुगिसकेको थिएँ। पछि अर्काको एकजना अर्काको घरमा पनि एउटा बड्डो थियो, त्यही घरै जानुभयो फुपू पुसाइँ। त्यही घरै गएर अनि मलाई रिसाउनु भयो, गाली गर्नुभयो, छिटो आइज मेरो नाति नातिना कहाँ मार्ने, यस्तो पानी आहा यस्तो ऊ आहा भन्नुभयो। अनि म पनि फर्केर तल आएँ, तल घरमा आएँ। घरमा आएर अनि टोयलेट भत्कियो, अनि धारो गयो, तल गोठका बान्ना पनि भत्कियो सबै, नातिहरूलाई चोट लाग्ला भन्नुभयो। कति बज्यो भनेर हेर्छु भनेर मोबाइल तानेर हेरेँ, अनि 3 बजे थियो। म बाबुले मम्मी बुवासँग काठमाडौँ गयो नि, मोबाइल सुन्दैन म फोन गर्छु भने भन्ने बेला अनि त्यति भनिसक्यो, अनि घर ढलिगयो,
सुन्दा पनि मन भक्कानिएर आउँछ। कान्छो छोरा त भर्खर 1 वर्षको, के नै गर्न सक्थ्यो र। 4 वर्षे जेठो छोरा काठमाडौँमा रहेका आफ्ना बाबुलाई फोन गर्न लाग्दै थियो गुहारका लागि। तर बाबु गुहार्न पाएनन् उनले र बाबु गुहार्न नपाउँदै बाढीले भडार्यो सबैलाई। त्यसपछि अचेत बनेकी यिनले होस हुँदासम्म दुवै छोराहरूलाई कसिलोसँग च्यापेकी थिइन् र त्यसपछि अरू के भयो याद छैन।
केही थाहै भएन। अनि त्यो तल गएर त्यो रुखमा लाग्यो, अडिया, त्यो अडिएर पनि थाहै भएन, त्यो माथि कसरी गएको थिएँ के भयो भने थाहै भएन। अनि कोही बेला त्यस्तो पानी ओल्तिर पल्तिर रुख बग्न लागेको थियो। अनि म त्यहाँ पल्टिएर रहेछु, पल्टिएर अझ फेरि उठ्ने, अझ माथि हेर्छु राति छ अँध्यारो छ। घर पल्टिन बित्तिकै मलाई केही पनि थाहा भएन। अनि कान्छो छोरो यस्तै काखमै छ, अनि जेठो छोरो हो भनेर यस्तै समात्ने बेला सिमलको काँडा बिजु हातमा।
आफ्ना दुई छोराहरू च्यापेर बेहोस भएकी यिनले होस खुल्दा पनि सबैभन्दा पहिले छोराहरू नै सम्झिन् र हतार हतार आफ्ना छोराहरूलाई कसेर च्याप्न खोजिन्। तर दैव पनि कति निष्ठुरी बन्दो रहेछ। छोरा भनेर अङ्गालो कस्न खोज्दा हातमा सिमलको काँडाले पो घोचिदियो। त्यसरी त्यो अँध्यारो रातमा हातमा काँडाले घोच्दै गर्दा र छोराहरू प्रलयमा परेको निश्चित हुँदा मुटुमा कति घोच्यो होला पीडाले। यिनी त एउटी प्रतिनिधि पात्र मात्रै हुन्।
सुर्खेतका बाढी प्रभावित हरेक गाउँमा यस्तै शोक र यस्तै दर्द छ अहिले। मर्नेहरू त मरेर गए, बाँच्नेहरूलाई त्यही रातले तर्साइरहेको छ, सताइरहेको छ अनि परिवारका सदस्य गुमाउनु पर्दाको पीडाले रुवाइरहेको छ।
नदी बढेको चाहिँ एक्कासी थाहा हुँदाखेरि घरमा चढेको थिएँ। घर चढ्यो, घरसहित भत्किएर अनि त्यही खड अठ्याएर जाने ऊ भयो, मेरो केही न केही आड भयो। अनि आधा बाटोसम्म जाँदाखेरि त्यही थियो। त्यसपछि अर्को गुन्द्री भेटाएँ, गुन्द्री अठ्याएँ, जे भेटिन्छ त्यसरी बाँच्न सफल भएँ। त्यसपछि त्यहाँको मान्छेले गएर जर्किन बाँधेर 12-14वटा रस्सी बाँधेर त्यसरी निकालेर उद्धार गरेका हुन्।
कति कति किलोमिटर टाढा यहाँ कति घन्टासम्म तपाईँ पानीमा बग्नुभयो?
लगभग त्यही 3 घन्टा 3.5 घन्टा थियो सर।
पानीमा भेलमा बग्नुभयो, त्यहाँ पनि बाँच्न सफल हुनुभयो।
हजुर हजुर हजुर।
अब हामीले पनि थाहा नहेर्नु, राति सुतेको बेलामा यसरी आएर यसरी जाने भन्ने केही थाहा भएन। त्यहाँबाट छोरो यहाँ छालमा आएको जेठो छोरो, फेरि यहाँबाट गएर घर बुवा सबै गइगयो उता पुलतिरबाट घरबाट गइजाउँ, छोरो कता गयो अरू तलतिरबाट आयो कि नै भने नै दाजु पनि जानुभयो होला भनेर छोराले भन्यो। हामी फेरि घर छोडेर माथि डाँडामा गयौँ। डाँडामा जाँदाखेरिमा छोराको हातको लाट बग्दै नर्सरीको ठाउँमा जाँदै हेरिराख्यौँ, त्यहाँबाट हामी फेन्ट भइहाल्यौँ।
समग्रमा सुर्खेतको पीडा यस्तै छ अहिले। बस्तीहरू बगरमा बदलिएको दृश्य, बचे खुचेका छेउछाउका बस्तीमा आफन्तहरूको काजक्रिया गर्दै गर्दाको दयनीय दृश्य अनि विस्थापित भएकाहरूको बिजोग कथा। तर यो दुरावस्थामा सान्त्वना मिल्ने र मलम लाग्ने खालको, अझ भनौं राज्य छ र पीडितहरूका लागि केही गर्छ भन्ने खालको अनुभूति हुन सकिरहेको छैन। साँच्चै पीडादायी छ सुर्खेतका गाउँहरूको अवस्था। पुग्न त राज्य पनि पुगेको छ त्यहाँ अहिले, तर जति बेला पुग्नु पर्ने थियो त्यति बेला पुग्न सकेन अनि जुन रफ्तारमा जस्तो सहयोग हुनुपर्ने थियो त्यो पनि हुन सकेन। नहुनु पर्ने थियो, प्रकोप हो, भइहाल्यो, तर बिल्लीबाट भएकाहरूको लागि गर्न सकिने र दिन सकिने जति राहत अनि सान्त्वना दिन सकिएन। थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, बाढीले तहस नहस बनाएको मध्यपश्चिमका विभिन्न ठाउँहरूको अवस्था निकै दर्दनाक छ अहिले। बस्ती नै बगर बनेपछि र धन सम्पत्ति अनि आफन्त गुमाउनु परेपछिको पीडा मात्रै होइन, त्यसपछिका दिनहरू पनि उत्तिकै कष्टपूर्ण र उत्तिकै पीडादायी बनेका छन्। जीवन धान्नको लागि सामान्य भन्दा सामान्य आधार पनि पाइरहेका छैनन् पीडितहरूले। बिहान बेलुकाको छाक टार्न त ढिलै भए पनि जसो तसो राहतको खाद्यान्न मिलेको छ, तर आफन्त या अलि परको स्कुल कलेजहरूमा अस्थायी शरणार्थीको जीवन निकै कष्टपूर्ण बन्दैछ। सरकार लगायत विभिन्न संघ संस्थाहरूको सहयोग तत्कालको लागि राहत बने पनि चित्त बुझ्ने अवस्था छैन।
प्रत्येक बर्खाले दुखाइरहन्छ यहाँका मान्छेहरूको मन। यसपटकको पुरै परिवार अर्को बर्खासम्म रहलान् कि नरहलान् भन्ने पिरलो बोकिरहन्छन् यहाँका मान्छेहरू। पीडामा पीडा मात्रै हुन्छ, अरू केही हुँदैन। बितेका बर्खामा पनि भेरी अनि छेउछाउका सानातिना नदीहरू बस्तीभरि पसेर जनजीवन तहस नहस नबनाएको होइन, तर यसपटकको बर्खाले अबका धेरै बर्खासम्म नपुरिने गरी गहिरो पीडा दिएर गएको छ। यो बर्खाले दिएको कहाली लाग्दो चोट अब उनीहरू चाहेर पनि बिर्सन सक्दैनन् सितिमिति, किनकि अस्ति भर्खरको भेलबाडीले उनीहरू कतिका आफन्त लग्यो, धेरैको घरबास लग्यो, बसी बसाउको घर संसार लग्यो। अब उनीहरूसँग पीडा बाहेक अरू केही बाँकी छैन। मानव बस्ती उराट बगरमा परिणत भएको छ। अहिले भेल र बाढी त छैन, तर त्यसैले छोडेर गएका अवशेषहरू जताततै छन्। बगेका बगिहाले, हराएका भेटिएका छैनन् अनि संयोगले ज्यान जोगाएकाहरू अहिले कोही सडकमा छन्, कोही स्कुल पार्टी पौवामा छन्। जिन्दगी त्यही बाढीले बगाएर किनारामा छोडेको बगर जस्तै हुँदा पनि राज्य पुगेन भन्ने उनीहरूको गुनासो छ।
साउनको अन्तिममा परेको प्राकृतिक विपत्तिका कारण मध्यपश्चिमकै जनजीवन कष्टकर बन्यो। सयौंजनाले ज्यान गुमाए, हजारौंजना विस्थापित भए र हजारौंजनाले आफ्ना आफन्तहरू गुमाए। तर राज्यले समयमा उद्धार गर्न नसक्नु ठूलो कमजोरी देखियो।
यतिखेर हामी सुर्खेत बाबिया चौर वडा नम्बर 1 को ठूलो बजारमा खडा छौँ। कुनै बेला ठूलो बजार भनेर चिनिने 85वटा घर भएको यो बजार अहिले बगरमा परिणत भएको छ।
यति बेला उनीहरूको छेउछाउमा कोही पुगे भने राहत लिएर आए कि भन्ने आशा पलाउँछ उनीहरूमा। सरकारको तर्फबाट भएका प्रयासहरू उनीहरूको पीडाको तुलनामा केही पनि होइन। अहिले फाटफुट्ट केही संघ संस्थाहरू सहयोग गर्न भन्दै कहिलेकाहीँ त्यहाँ पुग्ने गर्छन्। यो अवस्थामा उनीहरूलाई जे भए पनि लाखै छ। यस्तै विपत्तिको समयमा एभिन्युज टेलिभिजन पनि ती पीडामा सँगै हुन पुगिरहन्छ ठाउँ ठाउँमा। केही दिन पहिले एभिन्युजले आह्वान गरेर संकलन भएको राहत सामग्री लिएर हामी सुर्खेत पुगेका थियौं। कम्तीमा पीडामा सम्झेको भन्दै उनीहरू आभारी देखिन्थे।
सम्मानित संस्था एभिन्युज टेलिभिजन कथा व्यथा बुझेर सहयोग गर्दै आएको छ। त्यही तदनुरूप एभिन्युज टेलिभिजनका चेयरम्यान श्रद्धेय भाषे राजकर्णिकारज्यूले हामीलाई ठुलो गुण लगाउनु भएको छ, जहाँ हामीले तिर्नै नसक्ने गुण लगाउनु भएको छ। उहाँ मार्फत उहाँको टेलिभिजन एभिन्युज टेलिभिजनले हामीलाई सामान उपलब्ध गराइदिएको छ। उहाँको संस्थाले हामीलाई सहयोग गरेका सामानको विवरण यस प्रकार छ। चामल 30 केजीको 84.5 बोरा, चिउरा 10.5 बोरा, नुन 1 बोरा, बिस्कुट 21 बक्स र प्लस एउटा झोलामा पनि छ, चाउचाउ 106 बक्स, चिनी 1 बोरा, पानी 36 बोतल, तेल 7 पेटी, म्याट 55 पिस, पाल 75 पिस, सातु 5 बोरा, दाल 1 बोरा, दालमोट 1 बोरा, कम्बल 420 पिस, तकिया 1 पिस, रियल जुस 3 बक्स, चाउ भने अलग्गै त्यो 1 बक्स, मैदा 2 बोरा, स्टिल गिलास 7 पिस, स्टिल थाल 6 पिस, जग 2 पिस।
उनीहरूलाई यो बेला फगत सान्त्वना भन्दा पनि व्यवहारको सहयोग चाहिएको छ। हुन त हामीसँगै सुर्खेतमा त्यहाँको अभिमत पाएर नेता भएकाहरू पनि पुगेका थिए। उनीहरू आफै भन्दै थिए, राजधानीबाट यहाँ आइपुग्न करिब 6 दिन लाग्यो अनि उनीहरूले दिने आश्वासन सिवा के हुन्छ र?
सुविधा राज्यको तर्फबाट पाउनुपर्ने तपाईँको जुन एउटा व्यवस्था राज्य गर्नुपर्छ, राज्यले गर्नुपर्ने व्यवस्थाका बीचमा हामी जनप्रतिनिधिको तर्फबाट खेल्न पर्ने भूमिका हामी खेल्नेछौँ।
अझै 5 जना सभासद छौँ सुर्खेतमा, 6 जना सबै पार्टीका गरेर हामीहरू यो पहल गरेर कहीँ व्यवस्थापन गर्ने पक्षमा हामीहरू लाग्नेछौँ।
तपाईँहरूको पक्षमा निर्णय गराउन समय लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्न सक्छ। त्यसकारण तपाईँहरू घटना घटिसक्यो, अब नआत्तिनु होला र तपाईँहरूका पक्षमा हामी जहिले पनि हाम्रो सास रहन्जेलसम्म हामी लडिरहनेछौँ।
हो, देखिने गरी कम्तीमा उनीहरूको पीडामा राहत हुने गरी राज्यका निकाय पुगेका छैनन्। राज्यको नागरिक भएका नाताले उनीहरूसँग सरकारसँग अनुरोध गर्ने बलियो अधिकार छ। आफ्ना नागरिकको आर्त पुकारमा पनि सरकार पुगेन भने अनि उनीहरूलाई कहिले र किन चाहियो सरकार?
राहत पुग्दै नपुगेको होइन, तर ढिला पुग्यो। पुनर्वासको लागि पहल थालिनु पर्ने बेला जसो तसो राहत पुगे पनि त्यस्तो प्रभावकारी बन्न सकेन। बाढी आएको यतिका दिनसम्म हराएकाहरूमध्ये कैयौंको पत्तो लागेको छैन। भत्किएका घरहरू र बगर बनेका वस्तुहरू खोतलेर खोज्ने काम भएको छैन। त्योभन्दा पनि पीडितहरूको दिनचर्या सामान्य बनाउनका लागि पुनर्वासको पहल त हुनै सकेको छैन। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सरकार तथा विभिन्न संघ संस्थाहरूको पहलका बावजुद पनि सुर्खेतका बाढी पीडितहरूको अवस्था पीडादायी छ, बिजोग छ। सुत्केरी र गर्भवती महिला अनि बालबालिका र वृद्ध वृद्धाहरूको अवस्था झनै दर्दनाक छ। सफा खानेपानी र शौचालयको प्रबन्ध नहुँदा कतिपय ठाउँमा रोग र महामारी फैलने खतरा बढेको छ। हुन त उनीहरूको सहयोगका लागि सरकारी तथा गैर सरकारी तवरबाट पहल नभएको होइन, तर ती सहयोग केवल ज्यान बचाउनको लागि मात्रै भएका सहयोगहरू हुन्। विस्थापितहरूलाई पुनर्वासको लागि सार्थक पहल गर्न नसक्ने हो भने दिन जति बित्दै जान्छ समस्या उति नै जटिल बन्दै जानेछ।
यस वर्षको बर्खाले पहाड भत्काएर सक्यो अनि तराई डुबाएर सक्यो। मध्यपश्चिमको सुर्खेत, बर्दिया, दाङ, बाँके, जाजरकोट, रुकुम, रोल्पा, प्युठान, सल्यान, दैलेख यस्तै धेरै ठाउँ क्षत विक्षत बनेका छन्। सयौंले ज्यान गुमाएका छन्, सयौं हराएका छन् अनि हजारौं विस्थापित भएका छन्।
यति बेला हामी सुर्खेतको बाबियाचौर वार्ड नम्बर 1 मा छौँ। केही दिन अगाडि मात्र सामान्य थियो यो ठाउँ, तर साउनको अन्तिम साता परेको अविरल वर्षापछि भेरी नदीमा आएको बाढीका कारण यो गाउँ बगरमा परिणत भएको छ।
जाने त गइहाले, तर जोगिएकाहरूले अहिले शास्ति भोगिरहेका छन्। अब उनीहरूलाई पुनर्वास गराउन जरुरी छ। जहाँ जहाँ बाढीले बगायो ती सबै क्षेत्रको साझा समस्या हो। आफ्नो क्षेत्रमा भएको विपत्ति बुझ्न केही दिन पहिले सुर्खेतका सभासदहरू यहाँ पुगे र भने यहाँ बेहाल छ।
यहाँ एकदमै गाउँ सखाप छ, यहाँको अवस्था एकदम दर्दनाक छ, दारुण छ। यसलाई सरकारबाट छिटोभन्दा छिटो यसको उद्धार गर्ने काम गर्नु पर्यो भनेर सदनमा हामीहरू 6 जना सभासदहरू बोल्यौँ। बोलिसकेपछि पनि हामीलाई यहाँसम्म ल्याइदिने साधन स्रोत नभएको हुनाले हामीले यहाँ छिटोभन्दा छिटो उपस्थिति जनाउन सकेनौँ। सरकारको पनि उपस्थिति रहेन। सरकारका निकायका धेरै निकायहरू छ यहाँ, त्यसको पनि उपस्थिति यहाँ हुन सकेन।
यो त उनीहरूले भन्ने कुरा हो भने, तर यस्तो विपत्तिमा सभासदको नाताले जुटाउनु पर्ने सहयोग र अन्य गर्न सक्ने कुरा उनीहरूले पनि धेरै छ। यो क्षेत्रमा जाँदा बोलिने बोली मात्रै होइन, स्थानीयले आशा गर्ने अबको परिस्थिति व्यवस्थापनमा उनीहरूको पनि भूमिका हुनुपर्छ।
यो ठाउँको जनसमुदायलाई हामीले छुट्टै वैकल्पिक व्यवस्थापन गर्नुपर्ने मैले देखेँ। पर्छ। म हरिहरपुर गाविसको 5 नम्बर वडामा पनि पुगेँ, त्यहाँ कुनै बस्ती थियो भन्ने निशाना नै छैन। त्यहाँ गएर प्रत्यक्ष हेर्दाखेरि त्यो खालको स्थिति छ र त्यो ठाउँमा फेरि जनतालाई बस्नको निम्ति व्यवस्थापन गर्न सक्ने अवस्था छैन र अहिले शिविरमा बसिरहेको अवस्था छ। र उहाँहरूको वैकल्पिक व्यवस्थापन गर्नका निम्ति राज्यले विशेष प्याकेज प्रोग्राम ल्याउनै पर्छ। सामान्य ढङ्गबाट यो जनसमुदायलाई व्यवस्थापन गर्न सक्ने स्थिति छैन। यो स्थितिमा मैले जनप्रतिनिधि हुनुको नाताले यहाँको जनसमुदायसँग पनि मैले त्यो प्रतिबद्धता गरेको छु।
उनीहरूलाई तत्कालको लागि पुनर्वासको जरुरी छ अनि क्रमशः जीवन निर्वाहका अन्य बाटाहरू आवश्यक हुनेछन्। बगर बनेको ठाउँमा अब तुरुन्तै न धान फल्ला न ओत पार्ने छानो नै बन्ला। यो अवस्थामा त्यस क्षेत्रको प्रतिनिधित्व गर्नेहरू पनि प्राथमिकताको आधारमा काम गर्न जरुरी छ, कुरा मात्र होइन।
भएको क्षतिहरूको बारेमा कति क्षति भएको छ अहिलेसम्म यसको एकिन डाटा सरकारले निकाल्न सकेको छैन। यसको एकिन डाटा निकालेर कति मानिस मृत्यु भएको छ, कति जीवित छ, कति घाइते छ, कति विस्थापित छ, यसको सम्पूर्ण कुराहरू यसको तथ्याङ्क निकालेर यसलाई व्यवस्थित गरेर बसाउने कुरामा सरकारले ढिला सुस्ती गरिरहेको छ।
जे नहुनु थियो भइहाल्यो। अबका बर्खाहरूमा त्यस्तो विपत्ति ननिम्तियोस् भनेर नदीको तटबन्ध लगायत बाँध व्यवस्थित गर्नतर्फ ध्यान दिन जरुरी छ। यहाँ भइसकेपछि मात्रै पछुताउने प्रचलन छ, तर गर्न सकिने र अपनाउन सकिने सावधानी बेलैमा हुन नसक्दा वर्षेनी यस्ता दुखद पीडा दोहोरिरहेका छन्।
प्रकोप पछिको अवस्था निकै पीडादायी छ। सबै भौतिक संरचना ध्वस्त भएकाले पुनर्वासको काम त्यति सजिलो पनि छैन। त्यसमाथि बेपत्ताहरूको शव र मरेका पशुहरू अझै पनि त्यतै कतै पुरिएका छन् र त्यसका कारण महामारी फैलने डर बढेको छ। पिउने पानीको संरचना बगेका कारण राहतमा आएका केही बोतल बाहेक नदीकै धमिलो पानीको विकल्प छैन। यही अवस्था लम्बियो भने बाढीले दिएको भन्दा पनि अकल्पनीय पीडा निम्तन सक्छ। त्यसैले राज्यले सकेसम्मको शक्ति लगाएर पीडितहरूका पुनर्वासको लागि सार्थक पहल थाल्न ढिला भइसकेको छ। हवस् त, सहकर्मी कृष्ण खनाल र दुर्गा रोकाएको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज टेलिभिजन। नमस्कार।